Nepal, Moonlight Nepal, Moonlight Nepal, Moonlight Nepal, Moonlight Nepal. तपाईँ जहाँ भए पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै अझ रमाइला रोचक भिडियोहरू हामी ल्याउँदैछौँ तपाईँहरूको माझमा, हामीलाई हेर्दै जानुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मुनलाइट्स नेपाल। मुनलाइट्स नेपालमा तपाईँलाई स्वागत छ। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद कि आजको यो भिडियोलाई पनि क्लिक गरिदिनु भएकोमा। हास्य कलाकार तथा समाजसेवी धुर्मुस सुन्तलीले पनि अब चाँडै नै नेपाली चलचित्र बनाउँदै हुनुहुन्छ। अब कहिले पाउँछौँ त हेर्न हामी धुर्मुस सुन्तलीले बनाएको नेपाली चलचित्र? यसै विषयमा रहेर यस सम्बन्धी अन्य थप जानकारीहरू तपाईँलाई म दिनेछु यो भिडियोबाट आज। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ठुलो पर्दातर्फ हास्य कलाकारहरू दीपक दीपापछि धुर्मुस सुन्तली र भद्रगोल टीम लागि परेको छ। महसञ्चारको प्रस्तुतिमा निर्मित चलचित्र दाल भात तरकारी यही वैशाख 13 गतेबाट प्रदर्शनमा आउने भएको छ। किरण केसी प्रस्तुतकर्ता रहेको चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, शिवहरि पौडेल लगायतका अन्य कलाकारहरूको संयुक्त लगानी रहेको छ। यो टिमले गत वर्ष चलचित्र शत्रु गते निर्माण गरेको थियो। उक्त चलचित्रको सफलतासँगै यो टिमले फेरि दाल भात तरकारी निर्माण गरेको हो। यस्तै गरी चलचित्र दाल भात तरकारीको टाइटल गीत भिजिट भिसामा दर्शकहरूको माझमा निकै लोकप्रिय भइसकेको छ। यता दीपक राज गिरी, दिपाश्री निरौलाको टिमले लगातार चलचित्र निर्माण गरिरहेकै छ। हास्य टेलिसिरियल तितो सत्य, मेरी बासे, जिरे खुर्सानीका अधिकांश हास्य कलाकारहरू एउटै ठाउँमा भएर आजभन्दा झन्डै 6 वर्ष अगाडि चलचित्र 6 एकान्त 6 निर्माण गरे। दीपक दिपादेखि सीताराम कटेल, केदार घिमिरे, जितो नेपाल, शिवहरि पौडेल, किरण केसी, निर्मल शर्मा लगायतका कलाकारहरू यसमा संलग्न थिए। त्यसपछि यही टिमले वडा नम्बर 6 निर्माण गर्यो। यसमा पनि सुरुका धेरै हास्य कलाकारहरू संलग्न रहे। त्यसपश्चात यी मध्येबाट सीताराम कटेल र उनकी श्रीमती कुञ्जना घिमिरे चलचित्रमा देखिनन् र समाजसेवामा लागे। दीपक, दिपा, केदार, जितु भने निरन्तर चलचित्र क्षेत्रमै सक्रिय रहे। यो टिमले वडा नम्बर 6 पश्चात छक्का पन्जा, छक्का पन्जा 2 हुँदै छक्का पन्जा 3 निर्माण गर्यो। चलचित्रले राम्रो कमाई गर्दै इतिहास पनि रच्यो। यो समूहले वर्षमा एउटा चलचित्र निर्माण गर्दै आइरहेको छ। अहिले चलचित्र क्षेत्रमा सबैभन्दा बढी दबदबा हास्य कलाकारहरूकै देखिन्छ। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, केदार घिमिरे समूह र दीपक दिपा केदार जितुको समूहको चलचित्रलाई दर्शकले सर्वाधिक रुचाउँदै पनि आएको छ। यही भिडमा अब अन्य हास्य कलाकारहरू समेत मिसिँदैछन्। दर्शकवृन्द, सीताराम कटेल, धुर्मुस, कुञ्जना घिमिरे, सुन्तली तथा हास्य टेलिसिरियल भद्रगोल टीम पनि चलचित्र निर्माणमा लागि परेको छ। मेरी बासैबाट लोकप्रिय बनेर पछिल्लो समय सामाजिक कामहरूमा व्यस्त धुर्मुस सुन्तली चलचित्र निर्माण गर्ने तर्खरमा लागि परेका छन्। धुर्मुसले आफूहरू चलचित्र निर्माणको आन्तरिक तयारीमा रहेको बताए। चलचित्र निर्माण आफूहरूको पहिल्यैदेखिको चाहना भएको बताउँदै उनले सामाजिक काममा सक्रिय रहँदा चलचित्र निर्माण अलि पर धकेलिएको समेत बताएका छन्। चलचित्र निर्माण पहिल्यैदेखिको चाहना र उद्देश्य थियो। उनले भने नेपाली चलचित्रलाई उद्योगकै रूपमा स्थापित गर्नुपर्छ, स्थापना हुनुपर्छ भन्ने मान्यताले काम गर्ने सोचमा छौँ। धुर्मुस सुन्तलीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला भरतपुरमा बनाउने भनेर घोषणा समेत गरिसकेका छ। अब चाँडै नै केही दिनमै अन्य सामाजिक कामका प्रोजेक्टहरूसहित चलचित्र निर्माणको औपचारिक घोषणा गरिने धुर्मुसले बताएका छन्। धुर्मुस सुन्तलीले चलचित्र विकास बोर्डमा एन्टिभाइरस नाममा चलचित्र दर्ता गरेका छन्। यद्यपि नाम परिवर्तन हुने सम्भावना रहेको धुर्मुस बताउँदछन्। यी दुई अब केही वर्ष सानो पर्दामा भने देखिने मनस्थितिमा छैनन्। यता हास्य टेलिश्रृङ्खला भद्रगोल निकै नै लोकप्रिय भइरहेको छ। भद्रगोलमा सक्रिय कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाण्डे लगायतको टीम पनि अहिले चलचित्र निर्माणको तयारीमा छ। भद्रगोलका निर्देशक तथा मुख्य पात्र कुमार कटेलले आफूहरू लामो समयदेखि स्क्रिप्टको काममा लागि परेको पनि बताएका छन्। यद्यपि उनले चलचित्र निर्माणमा होमिए पनि पहिलो प्राथमिकता टेलिसिरियल नै हुने बताएका पनि छन्। भद्रगोललाई दर्शकले माया गरिरहनु भएको छ। चलचित्र निर्माण गरे पनि हाम्रो पहिलो प्राथमिकता भने टेलिसिरियल नै हुनेछ भनेर उनले भनेका छन्। पछिल्लो समय नेपाली चलचित्रको बजार ठुलो भइरहेको बताउँदै उनले टेलिसिरियल र चलचित्र दुवै दर्शकलाई खुसी दिने र मनोरञ्जन दिने माध्यम भएको बताएका छन्। सिरियल बनाए पनि फिल्म बनाए पनि दर्शकलाई खुसी दिने हो। कुमारले भने फिल्म र टेलिसिरियल एउटै एउटै पाटो पनि हो, त्यसैले फिल्म निर्माणमा होमिने सोच बनाएका हौँ। उनले फिल्मका बारेमा धेरै कुराहरू खुलाउन भने चाहेनन्। सामाजिक सन्देशमूलक हास्य चलचित्र बनाउने विषयमा टिममा छलफल भइरहेको उनको भनाइरहेको छ। टेलिसिरियल फिल्मसँगै सामाजिक काममा पनि सक्रिय रहने उनको योजना छ। यी बाहेक पनि टेलिसिरियलबाट उदाएका धेरै हास्य कलाकारहरू ठुलो पर्दातर्फ होमिएका छन्। सानो पर्दाबाट उदाएका कलाकार पछि गएर कोही फिल्म निर्माण त कोही अभिनयमा आफूलाई स्थापित गराउन सफल पनि भएका छन्, जसमा सन्तोष पन्त, तैब शाह, किरण केसी, जितो नेपाल, केदार घिमिरे, शिवहरि पौडेल, विल्सन विक्रम राई, गौरी मल्ल, सरिता लामिछाने, गरिमा पन्त, अरुणिमा लम्साल, प्रकाश ओझा, नारद खतिवडा, सौजन्य सुब्बा लगायतका कलाकारहरूमा पर्दछन्। कमेडी स्टार मनोज गजुरेलले पनि सैकडा 10 मार्फत चलचित्रमा डेब्यू गरेका छन्, जुन चलचित्र माघ 18 गतेबाट प्रदर्शनमा आउँदैछन्। यता सन्तोष पन्त भने चलचित्र निर्माण गर्ने मनस्थितिमा पुगेका छन्। अन्य हास्य कलाकारहरूको टिमले बनाएका चलचित्र एकपछि अर्को गरी हिट हुन थालेपछि अहिले नेपालमा पछिल्लो क्रममा कमेडी कथावस्तुका चलचित्रको बाढी नै आएको देखिन्छ। हजुर, धुर्मुस सुन्तली र भद्रगोल टिमले बनाएका आफ्नै चलचित्रहरू कहिले हेर्न पाउने हुन् त्यो भने समयले नै बताउला। दर्शकवृन्द, आजको यो फिल्मी जानकारी तपाईँलाई भने कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला।